डाक्टर हर्षबहादुर बुढामगर। दोस्रो विश्वयुद्धका गोर्खाली लडाकु डाक्टर हर्षबहादुर बुढामगर 1984देखि 2067 मगर समुदायबाट विद्यावारिधि गर्ने पहिलो व्यक्तित्व हुनुहुन्छ। उहाँले थुप्रै साहित्यिक र सामाजिक पुस्तकहरू पनि लेख्नुभएको छ। बागलुङको गलकोटमा उहाँको जन्म भएको हो। भी. सी. को सपना बोकेर गोरखा राइफल। मलाई 6 महिनाको भएपछि आमासहित बुवाले आसाम लानुभएछ। बुवा आसाम आयल कम्पनी डिगबोईमा काम गर्नुहुन्थ्यो। दुर्भाग्यको कुरा, म 2 वर्ष पनि नपुग्दै मेसिनले रुख थाल्दा किचिएर मेरो बुवा भक्तबहादुरको मृत्यु भएछ। परदेशमा हाम्रो केही थिएन। धर्ममामा टेकबहादुर थापासँग मेरो कलिलो हात समाउँदै अन्तिम क्षणमा बाबुले भन्नुभयो रे, यो छोरालाई पढाई विद्वान बनाउने मेरो अन्तिम इच्छा थियो, त्यो मबाट पुरा हुन सकेन। अब यो काम तपाईँ दुई भाइको जिम्मामा छाडेर जाँदैछु। काम गर्दा गर्दै दुर्घटनामा बुवाको मृत्यु भएकाले कम्पनीबाट मलाई 16 वर्ष नपुग्जेलसम्म मासिक भत्ता र बस्नका लागि निःशुल्क सरकारी आवासको व्यवस्था भएछ। मामाबाटै मैले क ख हरा चिने। पोखरातिरका एकजना पण्डितजीले मलाई संस्कृत श्लोकहरू पनि सिकाए। लेख्न र अङ्क सिक्न चाहिँ मैले पाएको थिइनँ। दिगबोईमा केही बङ्गाली भाषाका स्कुल मात्र थिए। 8 वर्षको भएपछि मलाई एक उर्दू स्कुलमा भर्ना गर्न लगियो। त्यहाँका शिक्षकले लट्ठी देखाउँदै ये क्या है भनी सोधे। मैले पनि ये क्या है भने। उनले ये डन्डा है भने। मैले पनि त्यही दोहोऱ्याएँ। यसरी जवाफ दिन नजानेपछि सानै छ पछि ल्याउनु भनेर मलाई फर्काइदिए। केही समयपछि फेरि भर्ना लिए। त्यो स्कुल पनि हिन्दी उर्दू मिडिल स्कुलमा परिणत भयो। मसँगै पढ्ने शिलाङका मिलिसियाका छोराछोरी पढ्नमा निकै चलाक थिए। म चाहिँ गणितमा कमजोर थिएँ। म उनीहरूलाई एक पैसा दिन्थेँ र हिसाब नक्कल गर्थेँ। यो कुरा थाहा पाएर नक्कल कर्ता है तुम भन्दै तिवारी सरले जोडसँग मेरो गाला चर्काउनु भयो। यो कस्तो संयोग हो। त्यसको भोलिपल्टदेखि नै मलाई गणित सजिलो हुँदै गयो। पछि म कक्षाभरिमै उत्कृष्ट मात्र भइनँ, 4-5 कक्षा हुँदै म 10 कक्षाको हिसाब सजिलै गर्न सक्ने भएँ। विद्यालय निरीक्षण गर्न आएका शिक्षा अधिकारीहरूलाई पनि यो तीक्ष्ण विद्यार्थी हो भनेर सरहरूले मलाई देखाउँथे। एकजना अधिकारीले मलाई कालो पाटीमा लेखेर हिसाब गर्न लगाए। मैले मुखैले हिसाब गरेर त्यसको उत्तर भनिदिएँ। अधिकारीले 10 मिनट लगाएर बल्ल मेरो उत्तर ठिक भएको पत्ता लगाए। उत्तरमाला कण्ठ गरेको हो कि भनेर उनले मलाई अरू हिसाब पनि गर्न दिए। मैले क्षणभरमै गरिदिएँ। त्यसपछि उनले मलाई स्याबासी दिएर भने, अझ मेहनत गरेर पढ, तँ वैज्ञानिक बन्नेछस्। यसरी म 6 कक्षामा पढ्दै थिएँ। दोस्रो विश्वयुद्ध सुरु भयो। शिक्षण संस्था पनि बन्द भए। बम वर्षा हुन्छ, केटाकेटी मर्छन्, आफ्नो घर जाओ भनेर हामीलाई पठाइयो। मेरी आमा र टेकबहादुर मामाको साथ लागेर आफ्नै गलकोटमा आइपुगेँ। गलकोटमा रहेको हाम्रो घर जग्गा साउले पच पारिसकेछन्। हाम्रो आफ्नो भन्ने केही थिएन। आमाको गरगहना बेचेर ठुलढुङ्गी खर्क किनियो। एउटा सानो छाप्रो पनि बनायौँ अनि एक हल गोरु र एउटा लैनो भैँसी पालेर बस्न थाल्यौँ। घाँस दाउरा गर्नु, गोबर सोर्नु र आमालाई विभिन्न काममा सघाउनु नै मेरो दिनचर्या बन्यो। एक दिन हटिया बजारमा पहिलो विश्वयुद्धका योद्धा सुबेदार मेजर ललित बहादुरसँग मेरो भेट भयो। उनका छोरा केही वर्ष काठमाडौँमा पढी गाउँ फर्केर लफङ्गा बनेको रहेछ। मैले पढेको छु भन्ने बुझेपछि ललित बहादुरले उनको छोरालाई पढाइदिन भने। म उनको घरमा गएर उनको छोरालाई दिनौँ 2 घन्टा पढाइदिन थालेँ। यसबाट मलाई दुईटा फाइदा भयो। पहिलो कुरा, गाउँका मुखिया समेत रहेका मेजर कहाँ आउने सबैले मलाई मार्चापको सम्मान दिन थाले। दोस्रो, मेजरलाई आउने फौजी अखबार पत्रिका मैले नियमित पढ्न पाउँथेँ। मेजरको वीरताको वर्णनले पनि म प्रभावित भएँ। फौजी अखबारमा एक दिन एउटा रोचक समाचार देखेँ। मध्यपूर्वको लडाइँमा एक सैनिकले गोली हानी शत्रुको हवाईजहाज खसाले बापत भी. सी. तकमा पाएको कुरा त्यसमा थियो। त्यसले मेरो मन मस्तिष्कलाई ज्यादै प्रभावित पार्यो। मलाई पनि भी. सी. को लोभले सताउन थाल्यो। मैले पनि सेनामा भर्ती हुने निश्चय गरेँ। आमाले मान्नु भएन र मैले धेरै सम्झाउनु पर्यो। एकजना गल्लावालको साथ लागेर म तेस्रा गोर्खा राइफलमा भर्ती हुन हिँडेँ। गहभरि आँसु काधी निधारमा सेता अक्षताको टीका लगाइदिएर मनमा गाँठो पार्दै मेरी आमाले मलाई बिदा गर्नुभयो। म हलक्क बढेको 15 वर्षे किशोर पुष्ट शरीरको थिएँ। 2 वर्ष बढाएर 17 वर्ष लेखी म सेनामा भर्ती भएर तालिमका लागि देहरादुन खटाइएँ। तालिममा बिहान 3 बजे नै उठ्नु पर्थ्यो र राति अबेरसम्म विभिन्न काम गर्नु पर्थ्यो। PT, drill, WT, FC, शिक्षा, पौडी, जङ्गली युद्ध, सङ्गीन युद्ध, राइफल र ब्रेन गनको चाँदमारी, म्याप रिडिङ आदि थुप्रै अभ्यास हामीले गर्नुपर्थ्यो। अभ्यास गर्दा कुइना र घुँडाको छाला खुइलिन्थ्यो, मसल दुख्थ्यो, शरीर नै थिलथिलो हुन्थ्यो। 10 महिनासम्म कडा रिक्रुट तालिम पुरा गरियो। कलिला छन् भनेर गम्बर सिंह र मलाई युद्धमा पठाइएन। न्याउली ब्यान्डमा मार्च गर्दै सबै साथीहरू युद्ध क्षेत्रमा जाँदा हामी रोएर बस्यौँ। मलाई त युद्धमा नपठाइएकोमा रिस पनि उठ्यो। आफ्नो अवमूल्यन भयो भनेर कर्नेलसँग उजुरी पनि गरेँ। कर्नेलले सान्त्वना दिए। मलाई फर्स्ट क्लास पढ्न लगाइयो। मैले पहिले नै पढे लेखेकोले सजिलो भयो। सेकेन्ड क्लाससम्म त पढ्नै पर्दैन थियो। अरूलाई पढाउँदा मैले सुतेर 2 घन्टा बिताउनु पर्थ्यो। पढाइभन्दा मलाई लडाइँ लड्ने र भी. सी. पाउने नै धोको थियो। पछि मलाई 36 जवानको प्लाटुन कमान्डर बनाएर युद्धमा पनि पठाइयो। म उत्साहका साथ गएँ। पटक पटक जोखिममा परियो। मृत्युको निकट निकट भइयो र पनि बाँचियो। भी.सी. पाउन ब्रिगेडियरको अनुमति बिना राति शत्रुको हवाईजहाजलाई हान्दा झन्डै मृत्युदण्डको सजाय भएको। पछि ज्यानको पर्वाह नगरी धेरै लडियो। बेलायती राजा जर्ज छैटौँ तथा उच्च सैनिक अधिकारीहरूबाट खुब प्रशंसा पनि पाइयो। भी.सी. पाउने सपना भने साकार भएन। महात्मा गान्धीलाई पनि भेटेँ। शान्तिप्रेमी मानिस भए पनि डिगबोई, गलकोट र थुप्रै युद्ध क्षेत्रमा मेरो विगत रुम्मलिएको छ।